यो चाहिँ
हजुर, यो चाहिँ ए ओके, टु फेस्टको रहेछ होइन?
होइन, टु फेस्टको होइन, त्यो त ब्रान्ड भयो नि, नाम पढ न, पढेँ नि।
हजुर हजुर हजुर, नाम पढिसकेँ मैले।
र अब यो चाहिँ सिक्रेट होइन, हामीले चाहिँ पढ्न मिल्दैन।
हजुर, पढ्नु मिल्दैन।
यो यसरी हातमा हुन्छ अलरेडी, मलाई थाहा नै हुँदैन क्या, यो यस्तो भइसक्छ, यस्तो भइसक्छ।
हजुर हजुर, बानी भइसक्यो।
अनि त्यसपछि अर्को कुरा, अब मलाई थाहा पनि हुँदैन यो खोलेर, थाहा नै हुँदैन के हो।
ए राखिसक्नुहुन्छ। कस्तो राम्रो रहेछ, ठ्याक्क हजुरलाई एकदमै सुट गरेको।
डन डन जस्तो
मे हिरोइन हुँ टाइप्सको भाइब्स आइरहेछ। ओके, के के छ यसो हल्का देखाउनु मिल्छ?
यसो देखाउने हो र, टु पर्सनल।
हजुर, देखाउनु न हजुरले यसो टक्क के के राख्नु होइन, प्रायः जस्तो देखाउनुहुन्छ नि।
राइट, यो पर्फ्युम छ होइन, यो चाहिँ मेरो फेभरेट पर्फ्युम हो।
हजुर, मेरो पनि हो।
हो,
हजुर, मेरो नङ बनाएर आएर एकदम देखाइराख्नु भएको छ है। कति घन्टा लाग्यो नङ बनाउन?
म जे छु म नेचुरल छु जस्तो लाग्छ क्या।
म जे छु राम्री छु।
कस्तो होला र त्यो रणवीरवाला हँसाइ हाँस त, हाँस न हाँस न हाँस न हाँस न,
हजुर, त्यो चाहिँ अहिले एकछिन पछाडि हाँस्छु होला। मेरो हाँसो राम्रो छैन दिदी, रणवीरको होइन, मेरो हाँसो हेर्नुहोस् न एकचोटि, कस्तो राम्रो छ हेर्नु त।
खै राम्रो छ।
हेलो एभ्रिवान, नमस्ते। न्युज फिल्मीको यो मेकअप स्पेसल एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एज युजल म सृष्टि उपस्थित भइसकेको छु र आज मेकअप ब्याग देखाउँदै हुनुहुन्छ। एज we all know, Telvisa भन्ने फिल्म रिलिज हुँदैछ यही मङ्सिरको 7 गतेबाट र थाहा नभएकोहरूलाई पनि मैले अहिले भनिदिइहालेँ होइन, जसमा चाहिँ विपिन कार्की, वर्षा राउत, ऋचा घिमिरे जस्ता अब्बल कलाकारहरूले अभिनय गर्नुभएको छ र डिरेक्ट गर्नुभएको छ शङ्कर घिमिरेले र फिल्म आउँदैछ मङ्सिरको 7 गते। र अन that note मसँग यति बेला मेकअप ब्याग सँगसँगै आफ्नो स्किन केयर रुटिनहरू सेयर गर्नको लागि र मेकअप ब्यागको प्रोडक्ट्सहरू देखाउनको लागि हुनुहुन्छ एकदमै राम्री नायिका। कुनै समय तपाईँहरूले एकदमै धेरै माया गर्नुभएको छ, अहिले उहाँ फेरि इन्डस्ट्रीमा ब्याक हुनुभएको छ, फेरि पनि माया देखाउनु होला भन्दै म उहाँलाई welcome गर्न चाहन्छु। ऋचाजी, welcome to News Filmy.
Thank you Srishti.
यत्तिका वर्षपछि पनि हुन्छ नि एकदमै त्यही ग्लो छ है, त्यही मान्छे हुनुहुन्छ, सेम टु सेम, केही घटबढ यताउति केही छैन। कुन साबुनले मुख धुनुहुन्छ?
म खास साबुनै युज गर्दिनँ आजकल।
हो?
मेरो एउटा क्लेन्जिङ लोसन छ, त्यो 5 वर्षदेखि त्यही युज गरिरहेको छु। त्यो पनि डक्टरको प्रेसक्रिप्सन हो, त्यो फ्यान्सी एकदम महँगो के पनि होइन, त्यो डक्टरको प्रेसक्रिप्सन होइन, एकदम लिमिट, एकदम रिजनेबल अमाउन्टमा पाउँछ, त्यही युज गर्छु म।
ए ओके, होइन, हजुर, ओके, नाम भन्न मिल्छ?
अनि आफू सल्फासिटामाइड, सल्फासिटामाइड चाहिँ डक्टरको प्रेसक्रिप्सन हो होइन, अनि त्यसले नै
सल्फा सिटामाइड। हजुर, त्यसले चाहिँ के राम्रै हुँदो रहेछ, त्यो ग्लो हुन्छ नि जहिलेका यत्तिका वर्षसम्म पछाडि पनि, अबको 10 वर्षपछि पनि ऋचाजी यस्तै देखिने होला।
finger crossed, finger crossed.
हजुर, के कस्तो कम्प्लिमेन्ट पाइराख्नु भएको छ त? जस्तै हुन्छ नि आफ्नो जेनेरेसनको कलाकारहरूले चाहिँ के भनिराख्नु भएको छ अहिले तपाईँ इन्डस्ट्रीमा ब्याक हुँदा यसरी?
फर्स्ट अफ अल त होइन, मेरो वेल विसर्स, मेरो फ्रेन्ड्सहरू, उनीहरू चाहिँ एकदम खुसी भएको छन् क्या मेरो वेट लस देखेर, सोधिरहेछन् कसरी घट्यो भनेर होइन।
हजुर
अनि त्यसपछि ओहो, अब म त फोर्टिजको डेमोग्राफिकमा छु नि त होइन, अनि फोर्टिजको जस्तो लाग्दैन भनेर त्यस्तो त्यस्तो कम्प्लिमेन्ट आउँदा चाहिँ कस्तो खुसी पनि लाग्दो रहेछ क्या है।
हजुर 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 हजुर
तर अब रियल एज, रियल आफ्नो मेन्टल स्टेट त आफूलाई थाहा हुन्छ नि त।
हजुर
तर यो भन्दा भन्दै मलाई के लाग्छ थाहा छ सृष्टि, मैले कति ठाउँमा भनेको छु यो कुरा होइन, आज सृष्टिसँग अफ क्यामेरा पनि कस्तो क्लोज कुराहरू भयो नि त, त्यही भएर भन्छु, I may be 40, तर I would be thinking that I am 32 forever.
हजुर हजुर हजुर
मलाई सबै मान्छेले आएर त 40 भइस 40 भइस भन्दा पनि अहिलेसम्म यो सेकेन्ड्समा पनि मलाई फिल भएको छैन कि म 40 भएँ भनेर क्या।
वाउ।
सायद त्यसैको कमाल हो कि आफूलाई राम्रो राख्ने।
हो, मनभित्रबाट आउनु पऱ्यो क्या म यङ छु भनेर होइन? प्लिज त्यस्तै सोचिराख्नु होला है त।
म त त्यस्तै सोच्न चाहन्छु साँच्ची, लिटरली म त्यस्तै सोचिरहन चाहन्छु।
हजुर हजुर, हो, हजुर, ओके। र मेरो नेक्स्ट क्वेसन चाहिँ कसरी घट्नुभयो, हामीलाई पनि टिप्स दिनुहोस् हजुरले, हामी लगायत सम्पूर्ण दर्शकहरू जो घट्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ प्लिज, किनभने एकदमै ड्रास्टिक घटाइ भयो क्या यहाँको चाहिँ, एकदमै ऱ्यापिड घट्नु भयो क्या होइन?
किन बिचको फेजमा पनि देखाएको थियो नि त सृष्टिले मलाई होइन, 3 वर्ष अगाडि पनि देखाएको थियो।
हो, मैले देखाएको थिएँ हजुरलाई। हजुर हजुर
यस्तो भयो, यो चाहिँ मैले तेल भिसाकै लागि आफ्नो वेट लस गरे होइन।
हजुर
किन भन्दा चाहिँ तेल भिसामा मेरो जुन क्यारेक्टर छ, एउटा लयर होइन, एकदमै फाइनेन्सियलीदेखि लिएर हरेक कुरामा इन्डिपेन्डेन्ट वुमन, त्यसको लागि चाहिँ हुन त हेर्नु बडीको सेप साइजले होइन, अपिरियन्सले यो निर्धारण गर्दैन कि तपाईँको क्यारेक्टर कस्तो हो भनेर, राइट?
हजुर हो, एक्ज्याक्टली, हजुर,
तर मैले चाहिँ एनर्जी दिन चाहेँ कि म फिजिकली फिट पनि देख्नुपर्छ, एउटा एक किसिमको म आकारमा आउँछु भनेर नै घट्या हो होइन।
हो, हो, हजुर हजुर।
घट्नु लागि त मिहिनेत गर्नु पऱ्यो नि।
के केसम्म गर्नुभयो भन्नु त?
ओ हो हो हो,
के केसम्म त्याग्नु पर्यो, छोड्नु पर्यो?
धेरै कुरा त्यागेँ नि। मेरो 90 डेजको स्केड्युलमा चाहिँ मैले चिनी खाइनँ, मैले आलु खाइनँ, कम्प्लिटली प्याकेज फुड के पनि खाइनँ।
कम्प्लिटली।
भर्सक म स्यालेडहरू, र भेजिटेबल फ्रुट्सहरू खान्थेँ होइन। फ्रुट्समा पनि गुलियो कम भएको फ्रुट्स खान्थेँ, पानी यति पिउँथेँ म होइन।
हजुर
सबै मेरा साथीभाइहरू होइन अडल्ट ड्रिङ्क खाएर रमाइलो गरेर हुन्थे, म चाहिँ हातमा ग्रिन टी लिएर सिप खाँदै ल ल चियर्स गर्थेँ होइन।
हजुर हजुर हजुर
सो या धेरै कुराको डिसिप्लिन अप्नाएँ कि त्यसैको फल होला कि हो पनि मैले 12 किलो घटाएछु क्या।
हजुर, 12 केजी है, not a joke. 12 KG घटाउन मान्छेलाई अलमोस्ट एक वर्ष, कसैलाई त 12 वर्ष पनि लाग्छ।
लाग्छ। फेरि यस्तो पनि भयो, सुटिङको प्रेसर, सुटिङको स्ट्रेसले गर्दाखेरि पनि हुन त त्यो स्ट्रेसलाई कोपअप चाहिँ मैले राम्रोसित गरेँ, तर त्यो पनि एउटा फोर्स भयो कि घट्नुपर्छ है, ल सुटिङ भइरहेछ बेस्ट देखिनुपर्छ भन्ने चाहिँ भयो क्या।
हजुर हजुर हजुर। ओ, नङ बनाएर आएर एकदम देखाइराख्नु भएको छ है। कति घन्टा लाग्यो नङ बनाउन?
लाग्यो नि यो ऊ हो फ्रेन्च होइन, फ्रेन्च मेनिक्योर हो, लाग्यो नि 1.5 आवर्स त लाग्यो।
हजुर हजुर, एकचोटि यस्तो देखाइदिनु न। ओके, अब चाहिँ हामी ब्यागतर्फ लाग्छौँ।
ओके
हजुरले ठ्याक्कै आफ्नो ब्याग निकालिदिनु होला र एकछिनपछि चाहिँ हामी मेकअपभित्र जम्प गर्नेछौँ, के के छ भनेर। पहिला ब्यागबाट जाउँ है।
राइट
ओके, एकदमै राम्रो ब्याग छ र यो ब्याग त भन्नै पर्दैन, यो ब्यागले त मार्केटै खाइरहेछ अहिले है।
है,
जसको पनि म यही ब्याग देखिरहेको हुन्छु एउटा चाहिँ
वा भने जस्तो डिमान्डमा छ यो ब्याग।
एकदमै डिमान्डमा छ। र हजुरले यो कहाँ लिनुभयो, युएसमा लिनुभएको हो कि, र कतिसम्म हाल्नुभयो यो ब्यागलाई भन्न मिल्छ कि मिल्दैन? इफ मिल्छ भने।
प्राइस चाहिँ नभनौँ होइन, किन ब्याग जति एक्सपेन्सिभ भए पनि रिजनेबल प्राइसको भए पनि ब्याग मन पर्नु पऱ्यो के।
हजुर हजुर हजुर
सो यो मलाई ब्याग एकदमै मन परेरै लिएको हो होइन।
हजुर
मैले यो युएसमा लिएँ होइन, यो हाम्रो एउटा भर्जिनियामा छ क्या टाइसन कर्नर भन्ने, त्यहाँ गएर मैले एक्लै त्यो दिनमा एक्लै सपिङ गएर मैले एक्लै लिएर आएर 1 आवरको ड्राइभ गरेर होइन, अनि म एक्लै सपिङ गएको दिन लिएर टाइसन कर्नर भनेको चाहिँ अलिकति राम्रो सामानहरू पाउने मल हो होइन।
हजुर हजुर। ए, 1 आवर ड्राइभ ब्याग लिनको लागि? हजुर।
अनि त्यहाँ एक्लै ड्राइभ गरेर गएको, फेरि के धुन चल्यो होला म आज किन्छु भनेर एक्लै ड्राइभ गरेर गएँ होइन टाइसन कर्नर, अनि यो ब्याग किनेँ।
ओके ओके। हजुर।
त्यसपछि शङ्करजीलाई भनेँ मैले ब्याग किनेँ भनेर, अनि त्यसपछि त्यही हो ड्राइभ गर्दै फर्किँदै आएँ ब्यागलाई हेर्दै हेर्दै, केही थिएन, के पनि उहाँलाई त्यस्तो कुरा मतलबै हुँदैन क्या।
हजुर। अनि उहाँको रियाक्सन चाहिँ के थियो त? हस्बेन्डको रियाक्सन के थियो? हो, कति खर्च गर्यो के गर्यो त्यो मतलब छैन।
केही पनि मतलब हुँदैन।
तर हुन त हजुर आफै पनि कमाउनुहुन्छ, आफ्नो लागि आफै खर्च गर्नुहुन्छ, त्यो भएर पनि होला।
त्यो मतलब के किन्यो कसो किन्यो उहाँलाई थाहा छ कि ऋचालाई के के मनपर्छ भनेर, अनि म कुन कुन कुरामा कसरी खर्च गर्छु भनेर उहाँले मलाई इनसाइड आउट चिनिसक्नु भयो नि त, त्यो भएर नो कम्प्लेन के
अँ ए ओके, अँ ओके, ए ओके ओके। र ब्यागको बारेमा भयो यो कुराकानी होइन। ब्यागको कलेक्सन कतिको छ यहाँको? जस्तै कतिको ब्याग सोखिन हुनुहुन्छ हजुर?
छु है।
हुनुहुन्छ।
पहिला थिइनँ होइन, अहिले आएर चाहिँ मलाई एउटा होस् तर राम्रो होस् भन्ने छ होइन।
हजुर, राम्रो होस्। हजुर,
सो थोरै छ कलेक्सन, तर मलाई मनपर्ने कलेक्सन छ।
राम्रो राम्रो छ। ओके ओके। र अब हामी ब्यागभित्र लाग्छौँ। मेकअपमा यहाँले के के लिएर आउनु भएको छ होइन, आफ्नो स्किन केयर प्लस मेकअप के के लिएर आउनु भएको छ यहाँले बिस्तारै खोल्दै जानु होला।
यो चाहिँ खास मेकअप ब्याग होइन नि त होइन। अनि सृष्टि हाम्रो कस्तो लास्ट our plan भयो है, नत्र म हाम्रो दर्शकहरूलाई स्पेसली महिलाहरूलाई चाहिँ होइन, र जो जो मेकअपमा इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूसँग कति कुरा सेयर गर्थेँ होला होइन, यदि मसँग लिटरली मेकअप ब्याग भएको भए।
हजुर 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 हजुर
अहिले चाहिँ अब यो पर्समा होइन जे जे अटाउँछ, फेरि अहिले त भागदौड छ नि त प्रमोसनको लागि, अनि जे जे अटाउँछ त्यतै कोचम कोच गरेर राखेको छु होइन।
हजुर लिएर आउनुभयो। हजुर, भनेपछि प्रपर मेकअप ब्याग गर्नुको लागि हामी युएस आउनुपर्ने भयो, भर्जिनिया।
नभए नेक्स्ट टाइम नेपालमा है, नेपालमा पहिले प्लान गरौँला
ओके। होइन, हामी युएस आउनु भनेर बरु विस गर्नु न हाम्रो लागि। एकचोटि हामी युएस आउँदाखेरि गरौँ भनेर भन्नु न।
हो, त्यही गर्ने त। ल ओके, युएस आउँदाखेरि त मेरो मात्र होइन कतिजनाको पनि पाइन्छ नि फेरि होइन, वाट्स इन my ब्यागमा होइन पाउँछ नि कतिजनाको।
हजुर।
या सो ओके खोलौँ
ओके।
होइन। यो चाहिँ पहिला निस्क्यो मेरो सनग्लास है। अब अहिले युभी रेजबाट पनि बस्न अनि आफ्नो आँखाको प्रोटेक्सनको लागि पनि होइन, र अब अहिले कहिले बाइकमा चढिन्छ धुलोहरूबाट बस्न पनि यसले धेरै मलाई मद्दत गरेको छ।
हजुर। हजुर। बाइकमा हो।
यो मेरो सनग्लास भयो होइन।
हजुर हजुर हजुर। हजुरको चाहिँ पावरवाला ग्लास चाहिँ छ कि छैन, युज गर्नुभएको छ कि छैन?
टच अहिलेसम्म परेको छैन, अहिलेसम्म परेको।
छैन। भनेपछि ग्रिन्स धेरै खानु हुँदो रहेछ, हरियो परियो एकदमै।
म त एकदम खान्छु नि, स्यालेडहरू एकदमै धेरै खान्छु।
ओके।
अनि त्यसपछि अब मेरो यो वालेट भयो होइन, यो वालेटमा चाहिँ अब त्यही हो कार्डदेखि लिएर अलिअलि यसो देखाउने हो र, टु पर्सनल
अँ हजुर, के के छ यसो हल्का देखाउनु मिल्छ? हजुर, देखाउनु न हजुरले यसो टक्क के के राख्नु होइन, प्रायः जस्तो देखाउनुहुन्छ नि यहाँ आउने हजुर नायिकाहरूले देखाउनुहुन्छ उहाँहरूले टक्क के छ भनेर।
हो र,
के छ त्यस्तो यहाँ रहस्य के छ यस्तो?
खासै अब त्यस्तो केही छैन। अब त्यही कार्डहरू हो होइन, कार्डहरू हो।
हजुर
अनि यो मेरो आइडी, अब यहाँ त यो ड्राइभिङ लाइसेन्स हो क्या, ड्राइभिङ लाइसेन्स हो उताको।
हजुर, आइडी कार्ड हो? ए, ड्राइभिङ लाइसेन्स हो। ओके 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 ओके।
अनि कार्डहरू छ, अलिअलि पैसा छ, त्यही हो।
हजुर हजुर।
अब के नै छ र त्यस्तो स्पेसल केही नै छैन।
ए, त्यसो देखाउनु मिल्दैन। हजुर, होइन, ठुलो एकदम केही रहस्य राखे जस्तो गरेर लुकाइराख्नु भएको छ अनि।
छैन छैन, यो के पनि छैन कि, यो कार्डहरू र अलिअलि पैसा हो क्या, त्यस्तो खासै केही छैन।
ए हजुर हजुर, ओके हजुर।
यो भयो होइन।
त्यसै गरी नेक्स्ट।
त्यसै गरी अब यो चाहिँ मेरो पर्समा जहिले पनि हुन्छ, किनभने हुन्छ नि फर those days, अनि फेरि कहिले मलाई काम लाग्न सक्छ, कहिले मसँग भएको होइन अरू महिलालाई काम लाग्न सक्छ, त्यही भएर म एउटा नभए दुइटा चाहिँ जहिले पनि क्यारी अन गर्छु होइन।
हजुर, मस्ट have. हजुर। हो, अरूलाई काम लाग्न हो।
यो भयो।
हजुर हजुर। अहिले त कति धेरै आइसकेको छ, ट्याम्पोन्स युज गर्नुहुन्छ कसैले होइन, कसैले चाहिँ अरू नै के के युज गर्नुहुन्छ क्या, हो कप्सहरू छ होइन।
कप्सहरू छ होइन, हो मलाई यही नै सजिलो लाग्छ।
हजुरलाई चाहिँ यही सजिलो लाग्छ प्याड चाहिँ?
अब टेम्पोन कप्सहरू कहिले युज गरेको छैन होइन, त्यही भएर त्यो चाहिँ बोकेर हिँड्दिनँ म।
हजुर
यो भनेको चाहिँ अब एक्सेसिबल पनि भयो, अनि धेरैभन्दा धेरै महिलाले पनि युज गर्नुहुन्छ नि त, कि मलाई काम लाग्छ कि अरूलाई काम लाग्छ भनेर बोकेर हिँड्छु यो होइन।
हजुर हजुर, हो, ओके। त्यसै गरी हजुर
सेनिटरी प्याड। अनि त्यसपछि आएर अर्को के छ त यहाँ, राइट, यो पर्फ्युम छ होइन, यो चाहिँ मेरो फेभरेट पर्फ्युम हो।
हजुर, मेरो पनि हो।
हो
हजुर, मेरो पनि हो, यस्तो स्मेल राम्रो छ यसको।
है, हो भने एकदम मलाई
Thank you. कस्तो फ्रुटी, कस्तो राम्रो छ यसको स्मेल।
चान्स है। अनि फेरि त्यो एल्कोहलको त्यो स्ट्रङ हुन्छ नि कतिमा होइन, यसमा छैन क्या, त्यही भएर मलाई एकदम मनपर्छ,
हो, छैन यो, यसले चाहिँ टाउको दुखाउने माइग्रेनहरूको समस्या भएकोलाई पनि केही हुँदैन, केही हुँदैन।
दिँदैन। अनि फेरि मैले यति वर्षदेखि यो युज गरिरहेको छु होइन, कि मेरो एकदम क्लोज साथीहरूले चाहिँ च्यान्स भन्ने बित्तिकै ऋचालाई मनपर्छ भन्ने छ क्या, ऋचाले युज गर्छ भनेर च्यान्स भन्ने बित्तिकै भोलि गरिहाल्छ।
हो। ए ए हो, त्यस्तो भइसक्यो। ओके ओके हजुर।
त्यसपछि के छ त, अब खासै धेरै सामान त छैन है। राइट, यो I drop भयो होइन, यो I drop चाहिँ खास नेपालकै हो।
त्यसै गरी हजुर
यो चाहिँ अक्युरेस्ट, यसले चाहिँ आँखालाई ड्राई हुन दिन्न होइन।
हजुर हजुर।
अनि धेरै कुराहरू मैले बिर्से तापनि यो चाहिँ म सकभर बिर्सिन्न क्या होइन, यदि बिर्सिहाले पनि ब्याग गएर घरबाट म लिएर आउँछु कि यो अक्युरेस्ट लगाइराख्नु पर्ने होइन कि यसले आँखा ड्राई हुन दिन्न होइन।
ए ओके, ए किन यो लगाइराख्नु पर्ने हुन्छ हजुरले?
अब अहिले यस्तो भागदौडको समयमा चाहिँ पानी खाने यताउति टाइमिङ मिलिरहेको हुँदैन, डिहाइड्रेसन होइन, अनि कहिले रेड I कहिले एकदम टायर्ड I, यसलाई सबैलाई हेल्प गर्छ क्या अक्युरेस्टले।
ड्राई हुन्छ भनेर टेन्सन हो। हजुर, ओके हजुर।
अनि त्यो बोक्छु म।
त्यसै गरी
त्यसै गरी अब के छ अरू, मेकअपको सामान पनि सबै देखाउने हो
सबै देखाउनुपर्छ हजुर, जे जे ल्याउनु भएको छ यो हजुरको ब्याग सबै देखाउनुपर्छ हजुर, एउटा पनि केही छोड्न पाउनुहुन्न।
हो। ल मैले अघि भनेँ नि होइन, म चाहिँ खास डक्टरको प्रेसक्रिप्सन अनुसार धेरै आइटमहरू युज गर्छु क्या आफ्नो बडीमा, स्किनमा, हेयरमा होइन।
हजुर हजुर हजुर।
अनि त्यो मध्ये यो चाहिँ सनस्क्रिन हो होइन।
ओ ओके
यो सनस्क्रिनमा यदि याद गर्नुभयो भने ब्लू लाइट लेखाएको छ होइन।
हजुर।
अनि ब्लू लाइट चाहिँ किन भन्दाखेरि चाहिँ हामी कति मोबाइल हेर्छौँ नि होइन, त्यसले प्रोटेक्सन पनि दिन्छ अरे क्या।
त्यो एउटा नि ओके ओके हजुर।
अनि यो फेरि डक्टरबाट प्रिस्क्राइब्ड हो यो, अनि फेरि नेपालकै डक्टरले लेख्नु भएको हो कि
ओके। ए हो, भनेपछि नेपालमा नि इजिली अभाइलेबल छ यो मजाले।
छ छ मजाले छ। अनि युभिडक्स ब्लू लाइट SPF 50 है।
ओके, के छ यसको नाम के भन्नुभयो? हजुर, ए युभिडक्स। ओके हजुर
म उताको युज गर्थेँ, तर मलाई चाहिँ कस्तो लाग्यो भने उताको भन्दा यसले एकदम मलाई सुट गरे जस्तो लाग्यो होइन।
हजुर।
अनि त्यो चाहिँ अब स्क्रिन एकदम हेरिरहने हामी, त्यो ब्लू लाइटले प्रोटेक्ट पनि गर्छ भनेपछि अनि यो युज गर्न थालेँ।
ओके हजुर। ओके हजुर, ओके ओके।
2 महिना भयो यो युज गर्न थालेको।
त्यसै गरी नेक्स्ट।
अब यो टिन्टेड मोइस्चराइजर होइन।
हजुर।
अब अहिलेको टाइममा कति ठाउँमा इन्टरभ्यू दिनुपर्ने हुन्छ, कति मानिसहरूसँग भेटघाट गर्नुपर्ने हुन्छ होइन। अनि कहिले कहिले चाहिँ एकदम क्विक के मेकअप, जस्तो एकदम के पनि नलागोस्, फाउन्डेसन ला जस्तो होइन।
हजुर, छिटो छिटो। हजुर
अनि यो चाहिँ मोइस्चराइजर पनि भयो होइन, थिन फाउन्डेसन पनि भयो, makeup plus no makeup look दिन्छ जस्तो लाग्छ कि मलाई।
हजुर। ए ओके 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 नाइस।
अनि त्यही भएर यो चाहिँ म बोक्छु होइन। अनि फेरि धेरै ठाउँमा जानुपर्ने दिन चाहिँ स्पेसली बोक्छु क्या होइन।
हजुर। ए ओके, सजिलो भयो नि त होइन। ओके, त्यसै गरी नेक्स्ट।
नेक्स्ट,
तेलभिजामा चाहिँ आफै मेकअप गर्नुभयो कि मेकअप आर्टिस्ट हुनुहुन्थ्यो?
तेलभिजामा त हाम्रो उता युएसको स्केड्युलमा सोफी है, ब्रिलियन्ट मेकअप आर्टिस्ट, यस्तो राम्रो मेकअप आर्टिस्ट।
ए ओके हजुर, हो एकदमै।
अनि हाम्रो यहाँ नेपालको स्केड्युलमा चाहिँ विक्रम होइन, विक्रम पनि यस्तो राम्रो।
ओके
तर कसै नेपालको पार्टमा चाहिँ सुटिङ गर्दाखेरि मेरो पार्ट परेन नि त, मेरो त उतै सकिने क्यारेक्टर हो।
हजुर हजुर हजुर।
अनि म चाहिँ के गर्थेँ, भ्लगहरूमा विक्रम प्लिज मेरो मेकअप गरिदिनुहोस् भन्थेँ, अनि उहाँले गरिदिनुहुन्थ्यो कि। एकदम राम्रो मेकअप आर्टिस्ट उहाँहरूले गर्नुहुन्थ्यो होइन।
ए ओके हजुर। ए ओभरअल सबै मेकअप गर्न उहाँहरूलाई पनि दिनुहुन्थ्यो?
अब
ओके ओके हो, उहाँ त एकदमै ट्यालेन्टेड भइहाल्नु भयो नि।
सोफीलाई त म ब्लाइन्डली ट्रस्ट गर्छु होइन, सोफीको।
हजुर।
अनि हाम्रो विक्रम पनि, सो विक्रमले चाहिँ के भन्छ, जस्तै विङ आइलाइनर तपाईँले लाउनु आफै, तपाईँ पनि लाउनु भयो, बेस मेकअप चाहिँ विक्रमले गरिदिनुहुन्थ्यो, अनि लाइनर चाहिँ लाउनुहोस् भनेर दिनुहुन्थ्यो कि सायद मैले लगाएको तपाईँलाई मन नपर्ला कि भनेर होइन।
ए ओके, अनि पछि चाहिँ हजुर। ए हो हो हो।
तर म मेकअप आर्टिस्टहरूलाई मन पर्नुपर्छ, म चाहिँ ब्लाइन्डली ट्रस्ट गर्छु। आइब्राउ पनि आफै बनाइदेऊ भन्छु कि त्यो।
हो हो।
ओके, अब यो चाहिँ
ओके, त्यसै गरी हजुर, यो चाहिँ ए ओके, टु फेस्डको रहेछ होइन?
होइन, टु फेस्टको होइन, त्यो त ब्रान्ड भयो नि, नाम पढ न, पढ्यो नि।
हजुर। हजुर हजुर, नाम पढिसकेँ मैले।
र अब यो चाहिँ सिक्रेट होइन, हामीले चाहिँ पढ्न मिल्दैन यो।
हजुर, पढ्नु मिल्दैन। हजुर, नाम पढ्यौँ एकदमै, त्यो चाहिँ ब्लरै गर्ने खालको रहेछ नाम चाहिँ होइन, बिप गर्ने खालको रहेछ।
यो चाहिँ मस्केरा होइन, यो तपाईँले देख्नुहुन्छ। यहाँ हाम्रो क्रुलाई चाहिँ देखाउँला होइन, अब यहाँ क्यामेरामा चाहिँ देखाउन मिल्दैन यो।
हजुर हजुर।
अनि यो चाहिँ ट्राभल साइज हो, यसको ठुलो चाहिँ मेरो घरमा छ होइन।
हजुर
यो चाहिँ ट्राभल साइज, अब यस्तो वालेटमा पनि, यस्तो पर्समा पनि अट्यो होइन।
हजुर। हो, ह्यान्डी।
अनि मस्कारा पनि बोक्छु म।
हजुर।
अनि दैनिकी होइन, एभ्रिडे बेसिसमा चाहिँ अरू कुरा नलाए पनि म सनस्क्रिन, त्यसपछि आइब्राउ बनाउँछु, mascara, lip gloss, that's it, अथवा लिप बाम, that's it के।
finish.
यो मस्केरा भयो हो,
ओके। हजुर, टु फेस्टको हो, एकदमै ह्यान्डी छ होइन। नाम चाहिँ तपाईँहरूले पछि हेर्नु होला।
ट्राभल साइज हो। अनि यो चाहिँ मेरो फेभरेट, थाहा छ गाजलसँग नि मेरो यस्तो मेमोरी छ। अब यो आइलाइनर है, गाजल भने यस्तो भित्र कोषभित्र लाउने होइन कि बाहिरबाट विङ आइलाइनरको लागि यो आइलाइनर हो।
हजुर हजुर। हजुर हजुर, सुनाउनु न।
अनि गाजलको सुनाउँदा स्टोरी, म बच्चा बेला नि एकदम डान्स गर्ने होइन, एकदमै डान्स गर्ने, त्यसपछि रिलेटिभहरू आउँदाखेरि डान्स गरेर देखाउने, उहाँहरूले मलाई पैसा दिनुहुन्थ्यो होइन।
हजुर। ए ओके। हजुर
अनि त्यसमध्ये एकजना मेरो मम्मीको साथी जमुना आन्टी भन्ने आउनुहुन्थ्यो क्या।
हजुर
अब जमुना आन्टीले यो सो हेर्नु भएको छ नि, उहाँले थाहा पाउनु पनि हुन्छ होइन।
हजुर हजुर।
अनि उहाँ यस्तो राम्रो गाजल लाउने कि कोषमा कोष तानेर होइन, अनि पुरा गाजल लाउने।
ए ओके।
अनि मलाई एकदम मनपर्थ्यो कि गाजल। अनि म आन्टी म पनि लाउने भन्दा तिम्रो मम्मीले दिनुहुन्न भन्नुहुन्थ्यो क्या। मम्मी यस्तो स्ट्रिक्ट कि गाजल पनि लाउनु नदिने के।
ए स्ट्रिक्ट हुनुहुन्थ्यो।
अनि म मम्मीलाई भन्दिनँ नि, दिनुहुन्न भन्नुहुन्थ्यो। अनि बिचरा उहाँ कहिलेकाहीँ आएर लुकाएर मलाई त्यो सलाईको काँटीमा थाहा छ कपास राखेर, त्यो थाहा छ कि छैन, त्यो त्यसरी गाजल बनाएर दिनुहुन्थ्यो।
हजुर। ए त्यहाँ दिनुहुन्थ्यो, थाहा छ मलाई, एकदमै थाहा छ। हो।
अनि म चाहिँ बिस्तारो ऐना हेरेर लुकेर लाउँथेँ होइन। अब बच्चा बुद्धि देखि त हाल्थ्यो होइन।
हो हो, आँखाको झन् देखिहाल्छ नि स्पष्ट।
देखा पुरै म जमुना आन्टी जस्तो गरेर गाजल लाउँथेँ। अनि मम्मीले गाली गर्नुहुन्थ्यो कि पढ्ने बेलामा मेकअप गर्न लागिस् भनेर होइन।
हजुर।
सो मलाई अहिले पनि है कस्तो मनपर्छ कि गाजल।
गाजल है।
मलाई त्यो यदि मैले आइलाइनर लाइनँ होइन, अब अहिले आएर त भित्र लाइँदैन नि त विङ आइलाइनर, तर यदि मैले लाइनँ भने मलाई कम्प्लिट फिल हुँदैन क्या होइन।
हो। एक्ज्याक्टली।
मैले एकदमै एक्सपेरिमेन्ट गर्ने बेला मात्र हो मैले गाजल नलाउने, आइलाइनर नलाउने, नत्र चाहिँ मलाई एकदम मनपर्छ आइलाइनर, एकदम एकदम मनपर्छ। मेरो फेभरेट मेकअप आइटम्समध्ये एउटा चाहिँ आइलाइनर हो।
आइलाइनर हो। ओके ओके, त्यसै गरी नेक्स्ट।
यो चाहिँ यो लिप लाइनर अरू बेला चाहिँ बोक्दिनँ है म अहिले भागदौड गरेको बेला मात्र हो, नभए यो लिप लाइनरहरू यस्तो बोक्दिनँ म।
हजुर हजुर, केही पनि बोक्नुहुन्न। ओके, त्यसै गरी।
अब यो तिनवटा आइटम बाँकी छ। उयो एउटा चाहिँ यो के, यो हो कि यहाँ हुन्छ, कि नभए यहाँ हुन्छ, कि नभए ब्यागमा हुन्छ होइन।
हजुर। ए अँ, कम्फर्टेबल हुन्छ, बोकिराख्नु पऱ्यो।
मेरो त अब कस्तो भइसक्यो भने अटोमेटिकली म कस्तो भइसक्यो भने कपाल छोडे तापनि अब मैले बिर्सेँ होइन, कपाल छोडिरहेको छु, मैले सेट गर्नुपर्छ, यसरी बस्नुपर्छ, यसरी कपाल गर्नुपर्छ। अब यो क्यामेरा अन भएर मात्र हो, यदि क्यामेरा अफ भएको भए नि कुन बेला कुन बेला सृष्टिसँग कुराकानी गर्दाखेरि चाहिँ यो मेरो कपाल पुरै यसरी यसरी गइ नै सक्छ, यसरी हातमा हुन्छ अलरेडी, मलाई थाहा नै हुँदैन क्या यो यस्तो भइसक्छ, यस्तो भइसक्छ।
गइसक्छ। हजुर, बानी भइसक्यो।
अनि त्यसपछि अर्को कुरा अब मलाई थाहा पनि हुँदैन यो खोलेर, थाहा नै हुँदैन के हो भने त्यो मेरो चाहिँ माइन्डै त्यस्तो भइसक्यो अहिले अटोमेटिकली।
अँ, ए राखिसक्नुहुन्छ। अँ अँ।
अब अहिले चाहिँ क्यामेरा अन भएको भएर यति धेरै कम्फर्टेबल पनि नहौँ होइन।
हजुर।
अनि यो भयो यो एउटा होइन हेयर ब्यान्ड।
हजुर हजुर।
अनि अब तिनवटा आइटम बाँकी छ है त।
ओके।
तिनवटा आइटममा यति नै हो, भित्र केही पनि छैन है।
सक्यो। ओके।
यो चाहिँ अब त्यही हो लिक्विड लिपस्टिक होइन।
हजुर,
यो र यो चाहिँ अहिले मैले मिक्स गरेर लगाएको छु।
दुइटा मिक्स गरेर लाउनु भएको छ।
यो अहिले मैले मिक्स गरेँ किन यो चाहिँ अलिक टु ब्रिकी रेड भयो क्या होइन, यो टु रेड।
हजुर। हजुर।
अनि यो र यो मिसाएर लगाएपछि ठिक्क ब्राउन आउँछ क्या।
ए ओके, अहिले लाउनु भएको कलर त्यस्तो छ?
सृष्टिले लगाएको पनि त्यस्तै देखिन्छ।
ए हजुर हजुर हजुर।
के हो त्यो खास, कुन कलर हो?
यो चाहिँ थाहा छैन, अलिकति ब्राउन कलरै हो, सेड मलाई ठ्याक्कै थाहा छैन। फेन्टी ब्युटीको राम्रो छ सेड त्यसको।
पेन्टीको हो?
हजुर, राम्रो छ, ठ्याक्क लगाएँ।
ए अनि एउटै सेड हो त्यो कि डबल मिक्स गरे?
एउटै होइन, मैले लाइनर लगाएँ सुरुमा, ब्राउन ब्राउन पनि होइन, अलिकति मरुन टाइपको लाइनर लगाएर अनि त्यो माथिबाट लगाइदिएको हो।
ए त्यही त मलाई अनि यस्तै यस्तै आउँछ क्या यसको, अलिकति रेडिस तर ब्राउन आउँछ हो।
हजुर। अलमोस्ट यस्तै छ सेड त्यसको, यस्तै छ फेन्टी ब्युटीको। हजुर, यो निक्सको रहेछ है, निक्सको पनि धेरै राम्रो हुन्छ ब्राउजको लागि।
अनि यो चाहिँ अब त्यही, अनि यो चाहिँ ब्राउज। अरू बेला यो म यो पनि बोक्दिनँ, यो पनि बोक्दिनँ होइन, एभ्री डे बेसिसमा चाहिँ म बोक्दिनँ।
हजुर हजुर।
तर अब अहिले चाहिँ भागदौड भएको भएर धेरैहरूलाई भेट्नुपर्छ होइन, इन्टरभ्यू यस्तै अलौसल जान्छ हो।
हजुर, भनेपछि अहिले लगाउनु भएको पनि यही हो? ओके। टिन्टेड हाइड्रेटर भनेपछि फाउन्डेसन लगाउनुहुन्न खासै त्यस्तो?
खासै लाउँदिनँ।
लगाइहाल्नु पऱ्यो भने चाहिँ के को फाउन्डेसन लाउने गर्नुभएको छ?
अब जस्तै हेभी ड्युटी कुराहरू छ होइन, हेभी ड्युटी अब यस अब हाम्रो त यो भनौँ न एकदम क्याजुअल हामी दुईजनाको कन्भर्सेसन हो नि त।
हजुर हजुर
अब त्यहाँ हेभी ड्युटी लाइट छ ऊ छ भने त्यो लाइटबाट बस्नको लागि पनि अलिकति अलिकति थिक बेस हुनु पऱ्यो नि त त्यति बेला हो।
हजुर हजुर
अनि क्यारेक्टरमा रहेर काम गर्दा यदि त्यो क्यारेक्टर त्यस्तै स्टाइलिस छ, फेसनेबल छ, मेकअप एकदम गर्नुपर्ने क्यारेक्टर छ भने त्यति बेला हो, नभए त रियल लाइफमा त म लाउँदिनँ।
हजुर हजुर। इनकेस लगाइहाल्नु पऱ्यो भने कुनको लाउनुहुन्छ यहाँले, कुनको लगाउने गर्नुभएको छ?
फाउन्डेसन म्याक
हजुर, म्याकको लाउनुहुन्छ। ओके ओके, सनग्लास पनि हामी हेरौँ न एकचोटि, अघि मैले भन्नै बिर्सेँ।
हो,
हजुर
सनग्लास त अब यही त हो,
हजुर, ठ्याक्कै एकचोटि लगाइदिनु त, कस्तो देख्दो रहेछ।
लगाउने पनि हो।
हजुर, लगाउनु एकचोटि ठ्याक्क लगाइदिनु न। कस्तो राम्रो रहेछ, ठ्याक्क हजुरलाई एकदमै सुट गरेको।
हो, डन डन जस्तो
मे हिरोइन हुँ टाइप्सको भाइब्स आइरहेछ। ओके, सनग्लासेसलाई चाहिँ कतिको हाल्नुहुन्छ त पैसा, मतलब कतिको खर्च गर्नुहुन्छ सनग्लासेसहरूमा?
गर्छु।
गर्नुहुन्छ?
एउटा होस् तर राम्रो होस् भन्ने छ
हजुर, भनेपछि ऋचा घिमिरे ब्रान्ड कन्सियस हुनुहुन्छ सर्टन कुराहरूमा?
सर्टेन कुराहरूमा। म फेरि अहिले उता युएस गएर यस्तो भएन, म पहिलेदेखि नै यस्तै म मेकअपको सामानहरूमा यदि म प्राइस हेर्दिनँ, क्वालिटीको हुनु पऱ्यो।
हजुर, पहिलादेखि नै।
किनभने हेर्नु डाइरेक्ट स्किनलाई टच गर्छ होइन, डाइरेक्ट आँखा जस्तो कुरालाई टच गर्छ भने चाहिँ अलिकति बरु रिजनेबल प्राइस होस्, I don't care, तर प्रोडक्ट राम्रो हुनु पऱ्यो।
हजुर हजुर, हो, हजुर हजुर, हुनु पर्यो।
त्यसै गरी ब्यागमा पनि एउटै होस् तर राम्रो होस् के होइन, राम्रो त्यो चाहिँ। अनि फेरि थाहा छ यस्तो आइटममा खर्च गर्नु मूर्खता होइन, किनभने एउटै लिक्विड लिपस्टिकमा होइन, हामीले एउटा लिक्विड लिपस्टिकमा चाहिँ खर्च गऱ्यो भने राम्रो अमाउन्ट हुन्छ, तपाईँलाई कति महिना चल्छ होला भन्नुहोस् त होइन, धेरै चल्छ नि।
हजुर, धेरै धेरै टाइम हो।
अनि एउटा ब्याग राम्रो क्वालिटीको ब्याग तपाईँले किन्नुभयो भने त्यो त वर्षौँ जाने भयो नि त होइन।
हजुर, हो, एकदमै। हजुर, ओके, अब चाहिँ हामी गेमतर्फ लाग्छौँ। मेकअप रिलेटेड गेम रहेको छ मसँग। गेम भन्दा पनि क्वेसन्सहरू छ, म हजुरलाई क्वेसन सोध्छु, कुनै हाइपोथेटिकल क्वेसन्सहरू पनि छ, मैले मिक्स गरेको छु र हजुरले चाहिँ फटाफटी आन्सर दिनुपर्ने हुन्छ।
ओके ल।
सो रेडी हो? Okay, first question hypothetical question रहेको छ, कुनै हिरोइनको मेकअप ब्याग चोर्नु पर्यो भने कसको चोर्न चाहनुहुन्छ?
करिश्मा मानन्धर
उहाँको मेकअप ब्याग चाहिँ चोरेर के गर्नुहुन्छ?
उहाँको उहाँ यस्तो फरेभर होइन, फरेभर ग्रिन ब्युटी हुनुहुन्छ नि त, उहाँले के के प्रोडक्ट युज गर्नुहुँदो रहेछ एभ्री डे बेसिसमा त्यो जान्न मन छ।
हो हो, ओके। आफ्नो ब्यागमा भएको एउटा प्रोडक्ट चाहिँ आफ्नो वेल विसर्सहरूलाई, अहिले हुन्छ नि तेल भिजा हेरेर एकदम मन पराइराख्नु भएको फ्यान्सहरूलाई चाहिँ के दिन चाहनुहुन्छ इफ दिनु पर्यो भने?
म पर्फ्युम दिन्छु।
पर्फ्युम दिनुहुन्छ? ओके, सबै आउनु है, कन्ट्याक्ट गर्नु है ऋचा घिमिरे। टिकटकमा चाहिँ ऋचा घिमिरे युट्युब च्यानल हो।
युट्युब च्यानल अँ।
ओके, त्यसै गरी फिल्म क्षेत्रबाट म नाम लिँदै जान्छु, उहाँहरूको ब्यागमा के भेटिएला तपाईँले गेस गर्नुपर्ने हुन्छ।
ए ओहो, कस्तो इन्ट्रेस्टिङ रहेछ।
रेडी?
ल ल ल।
तपाईँकै फिल्म तेल भिजाकी हिरोइन वर्षा राउत, उहाँको ब्यागमा के भेटिएला?
उसको चाहिँ ओइलवाला पर्फ्युम के, स्प्रे होइन कि ओइल पर्फ्युम हुन्छ नि, त्यो भेटिन्छ।
ए हजुर हजुर, त अरबिकहरूवाला?
या
भनेपछि एकदम उहाँ पनि एकदम पर्फ्युम लभर हो।
हो हो, अब पर्फ्युम चिन्छ पनि, जस्तै च्यान्स लाउनु भयो हो, बर्बेरी लाउनु भयो हो, ठ्याक्कै चिन्ने हो।
ए हो, ए भनेपछि उहाँको कलेक्सन खतरा छ जस्तो छ। ओके, त्यसै गरी तपाईँले कुनै समय काम गरिसक्नुभयो कि नायिका सञ्चिता लुइटेल,
सञ्चिताको ब्यागबाट
उहाँको ब्यागमा के भेटिएला?
अहिलेको टाइममा होइन,
हजुर, अहिले जहिले अब पछि पहिला यस्तो भेटिन्थ्यो भने नि हुन्छ, अहिले भेटिन्छ भने नि हुन्छ, के भेटिएला त उहाँको ब्यागमा?
पहिला निखिल दाईको फोटो, अहिले बच्चाहरूको फोटो।
ओके, त्यसै गरी केकी अधिकारी, उहाँको ब्यागमा के भेटिएला?
बोक्सीको घरको केही कन्ट्र्याक्टहरू केही होला।
ए अहिलेसम्म है। ओके, त्यसै गरी तपाईँको फिल्म तेल भिजाको नायक हुनुहुन्छ विपिन कार्की, उहाँको ब्यागमा के भेटिएला?
मलाई त अब यति धेरै फिल्महरूको स्क्रिप्ट आउँछ होइन, सानो ब्याग होइन कि ठुलो ब्यागमा स्क्रिप्टै स्क्रिप्ट भेटिएला।
हजुर, ए ओके, त्यसै गरी तपाईँ एकदमै नजिक नजिक हुनुहुन्छ उहाँसँग होइन, पत्रकार हुनुहुन्छ प्रकाश सुवेदी, उहाँको ब्यागमा के भेटिएला?
पेन अनि नोट अनि धर्म सङ्कटको लिस्ट।
है?
पार्टी गरिरहेको हुन्छौँ हामी होइन, युएस जाँदाखेरि चाहिँ पार्टी गरिरहेको हुन्छौँ हामी, अनि दाइ पनि पार्टी गरिरहनु भएको हुन्छ नि, ठक्क दिमागमा के आउँछ, ठक्क ब्याग निकालेर त्यो टिप्न थाल्नुहुन्छ क्या, जुन विशेषता पनि हो कि उहाँको।
हजुर हजुर, हजुर, हो, एकदम मेहनती हुनुहुन्छ। हजुर, ओके, त्यसै गरी तपाईँको साथीको छोरी भनौँ कि अब इन्डस्ट्रीको नयाँ एकजना कलाकार हुनुहुन्छ होइन, नयाँ आउनु भएको छ, दिव्या रायमाझी, उहाँको ब्यागमा के भेटिएला?
अहिले त उसले डायट प्लान गरेर यस्तो राम्रो वेट लस गरेको छ होइन, मलाई लाग्छ त्यो हुन्छ नि how to lose weight in 50 days त्यस्तो खाले केही होला क्या बुक।
हजुर। हजुर, के होला? ओके ओके। त्यसै गरी विराज भट्ट, उहाँको ब्यागमा के भेटिएला?
अहिले त 12 गाउँको कलेक्सन रिपोर्ट होइन, अनि 12 गाउँको अब विदेशमा जे जे राइट्सहरू बेच्नु भएको छ अनि त्यसको हिसाब किताब, नोटप्याड त्यस्तै होला।
हजुर हजुर हजुर। ओके। त्यसै गरी अरुणिमा लम्साल, उहाँको ब्यागमा के भेटिएला?
अरुणिमा लम्सालको ब्यागमा चाहिँ धेरै एनर्जी, थोरै खानेकुरा होइन,
ए हजुर।
मेकअपको त खासै उसले आइटम बोक्दैन, त्यही नै हो।
ए ओके। त्यसै गरी पूजा चन्द, उहाँको ब्यागमा के भेटिएला?
पूजादीको ब्यागमा पनि हिसाब किताबवाला आइटम नै भेटिन सक्छ, जस्तै क्यालकुलेटर टाइपको क्या, हिसाब किताब गर्ने त्यो होइन अर्गनाइज हुनुहुन्छ क्या, अनि त्यो घर सबै अर्गनाइज गर्ने जिम्मा लिनुहुन्छ नि त, त्यस कारण त्यस्तै आइटम भेटिन्छ।
हजुर। हिसाब किताब। हजुर। त्यो उहाँ किन एकदम बिजनेस माइन्डेड हुनुहुन्छ? ए ओके। हजुर। ओके। त्यसै गरी अहिलेको जेनेरेसनको आर्टिस्टहरूमा होइन, एक्टर्सहरूमा चाहिँ तपाईँलाई कसको स्टाइल या त मेकअप चाहिँ एकदमै अन पोइन्ट लाग्छ, एकदम मनपर्छ?
मलाई त हरेक एङ्गलले एकदम मनपर्ने, मेकअप पनि होइन, ड्रेसअप सेन्स पनि, लाइफको जुन जुन फेज आयो त्यसमा आफूलाई राम्रोसित क्यारी गरेको चाहिँ प्रियङ्का कार्की लाग्छ होइन।
हजुर।
अनि स्टाइलिङदेखि लिएर डिभा हुन्छ नि, एकदम सेन्सुअल, अनि त्यो बस्दा पनि उहाँको त्यो पर्सनालिटी झल्किने चाहिँ मलाई साम्राज्ञी लाग्छ।
हजुर हजुर। यस, अभियसली हजुर, त्यसमा चाहिँ सबैले अग्री गर्नुहुन्छ है यो दुइटामा चाहिँ। ओके, त्यसै गरी मेकअपको हिसाबले तपाईँले रेट गर्नुपर्ने हुन्छ होइन, कसको मेकअप चाहिँ एकदमै मनपर्छ भन्दै जानुपर्ने हुन्छ। म तपाईँलाई लिस्ट दिन्छु है त अहिलेको नायिकाहरूको। ओके, त्यसमा हुनुहुन्छ तपाईँले अघि नाम लिइसक्नु भएको छ प्रियङ्का कार्की, साम्राज्ञी आरएल शाह, स्वस्तिमा खड्का, आना शर्मा, मिरुना मगर, आँचल शर्मा, जसिता गुरुङ।
त्यसमा के गर्ने उदिने
हजुर, रेट गर्दै जानु पर्यो मेकअपमा एकदमै मनपर्ने यहाँलाई।
सबैको कस्तो डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल छ होइन, साम्राज्ञी पनि छ होइन लिस्टमा।
हजुर हजुर हजुर।
पर्सनली प्रियङ्का कार्की, त्यसपछि आएर मिरुना मगर, अनि आँचल शर्मा, साम्राज्ञी, अनि स्वस्तिमा।
नम्बर वानमा ओके, नम्बर 3, नम्बर 4, नम्बर 5।
स्वस्तिमाको त मेकअप नो मेकअप भयो होइन।
हजुर।
अर्को को थियो लिस्टमा?
अरू जसिता गुरुङ, आना शर्मा, अनि त्यसपछि उहाँहरू दुईजना हो।
जसिता र एना सेम हो।
ओके, त्यसै गरी इफ आफ्नो ब्यागभित्र सधैँको लागि चाहिँ, यो पनि हाइपोथेटिकल क्वेसन छ होइन, सधैँको लागि चाहिँ दुईजना एक्टरहरू राख्न एकजना फिमेल एकजना मेल राखेर हिँड्न मिल्ने भए आफ्नो ब्यागमा, अहिलेको ब्यागमा होइन, को राखेर यो ब्यागमा अटाउनु परेको साइजमा ल्याइ ल्याइ होइन, यो ब्यागमा चाहिँ हुन्छ नि कसलाई राखेर हिँड्नुहुन्थ्यो यहाँ दुईजना मेल र फिमेल?
यो ब्यागमा अट्छन्? एकजना मेल एकजना फिमेल होइन।
हजुर हजुर।
अब यसो गरौँ होइन, म चाहिँ जोडीको नाम लिन्छु, त्यसलाई एउटा मान्ने नि त हुन्न।
Okay okay.
So महजोडी, अनि त्यसपछि म जहिले फ्यान गर्ल कसको थाहा छ?
हजुर हजुर।
झर्ना बज्राचार्य।
वा हो,
म एकदम फ्यान गर्ल उहाँको, मलाई एकदम मनपर्छ उहाँ। तिनजना चाहिँ राख्थेँ यसमा।
ओके, तिनजना। ओके ओके, अट्नुहुन्छ होला है तिनजना सजिलै, त्यस्तो गाह्रो हुँदैन।
अट्नुहुन्छ।
ओके, त्यसै गरी तपाईँलाई कुन नायिका चाहिँ एकदमै मेकअप बिना पनि एकदम राम्री लाग्छ? मेकअप बिना पनि कस्तो राम्री हो भन्ने टाइपको हुन्छ नि कोही?
पूजा चन्द, पूजा चन्द।
पूजा चन्द राम्री लाग्छ। ओके, अहिलेको जेनेरेसनमा
अहिलेकोमा मिरुना मगर।
मेकअप बिना राम्री लाग्छ। ओके, त्यसै गरी शङ्करजीको नजरमा, यानि कि यहाँको हस्बेन्डको नजरमा ऋचाजी विथ मेकअप कि विदाउट मेकअप?
ए उहाँ त एनी टाइम, लाइक म बिहान उठेर, बिहान उठ्ने बित्तिकै मुड कस्तो हुन्छ होइन, कपाल पनि हिँ परेको हुन्छ होइन, मुड पनि त्यस्तै हुन्छ, ब्रेथ पनि त्यस्तै स्मेल गरेको हुन्छ, तर उहाँ मलाई हेरेर यतिकै नै राम्री भन्नुहुन्छ।
हजुर हजुर।
सो एनी टाइम राम्री हो म उहाँको, म उहाँको खास होइन वर्ल्ड हो के
ए हो, भनेपछि मक्ख। त्यो सबैको हुनुपर्छ त्यो चाहिँ फेरि होइन, यो चाहिँ सबैको हुनुपर्छ के।
हो। यस्तो हुँदो रहेछ, बच्चा भएपछि प्रायोरिटी चेन्ज हुँदो रहेछ होइन, त्यत्तिकै माया हुन्छ, तर अब अलिक बच्चाहरू माइनर भएको भएर चाहिँ अलिकति बेसी प्रायोरिटी चाहिँ मेरो तर्फबाट बच्चाहरूलाई हुन्छ, तर उहाँको चाहिँ म बुझ्छु क्या, उहाँले मुखले भन्नै पर्दैन।
हजुर। ओके ओके, त्यसै गरी सपिङ जानु पर्यो भने चाहिँ कसको एडभाइस लिन चाहनुहुन्छ अहिलेको इन्डस्ट्रीको नायिकाहरूमध्ये? यसो हेर्दा कसको एडभाइस लिन चाहनुहुन्छ यहाँ?
नायिका होइन, choreographer Rina Sarai, always on point, एकदम फेसनेबल एकदमै।
wow, yes, हजुर। ओके ओके, त्यसै गरी तपाईँको साथीहरूले हुन्छ जस्तै अब तपाईँ नजिक हुनुहुन्छ अरुणिमाजीसँग, त्यसै गरी धेरै ग्रुप, हजुर उषाजी हुनुहुन्छ, हजुर, त्यसै गरी दिलीपजी उहाँको वाइफ हुनुहुन्छ सँगसँगै होइन, हजुर।
उषा पौडेल भाइ मन्जु भाउजू हो नि,
र हुन्छ नि उहाँहरूले चाहिँ एकदम तपाईँको ब्यागबाट या त तपाईँको केही सामान झिकिराख्नु पऱ्यो भने के झिक्नुहुन्छ उहाँहरू? एकदम धेरै तपाईँबाट के लिनुहुन्छ उहाँहरूले?
मेरो विचारमा आइलाइनर नै होला।
हजुर, तर दिलीप दाइले त आइलाइनर लाउनुहुन्न, भाउजूले लाउनुहुन्छ।
भाउजू दिलीप दाई के अरे भाउजूले आइलाइनर लाउनुहुन्छ अनि यस्तो यस्तो गरेर नजर नलगे यसरी नजर नलगे गरिदिनुहुन्छ नि त।
ए त्यस्तो हो, त्यस्तो भन्नुहुन्छ?
यो पनि हाइपोथेटिकल हो, त्यस्तो हुँदैन।
ए ओके ओके ओके। स्किन राम्रो होस् भन्नको लागि चाहिँ के छुँदै छुनुहुन्न?
स्किन राम्रो होस् भन्नको लागि
हजुर, के छुँदै छुनुहुन्न? हजुर, सबै छुन्छु भन्न लाग्नुभयो क्या?
हो यार, के भएको त, म त सब त्यस्तो रेस्ट्रिक्सन भन्ने हुँदैन।
हजुर हजुर हजुर, सबै छुनुहुन्छ।
अँ
हजुर, ओके।
यस्तो हुन्छ, फेरि डेली हुँदैन, तर कहिलेकाहीँ चाहिँ नुन पिरो मसला अमिलो, अब धेरै कुरा भन्न पर्दैन होइन, त्यो हुन्छ नै।
हजुर, कहिलेकाहीँ। हजुर हजुर हजुर, ओके, मिलाएर बुझ्नु पऱ्यो होइन। ओके, तपाईँलाई एकदमै मनपर्ने एउटा फेसन ट्रेन्ड जुन चाहिँ कहिले नजाओस् भन्ने लाग्छ, एकदम मन परेको फेसन ट्रेन्ड
मलाई नि आउटफिटमा पकेट भएको कस्तो मनपर्छ,
हो? पैसा हाल्न सजिलो हुन्छ भनेर
खोइ के हो होइन। अब यसमा छैन जस्तो पकेट छैन होइन, अब मेरो हातै कस्तो हुन्छ नि, यस्तो यस्तो जान्छ क्या।
हो, गइहाल्छ।
मलाई आउटफिटमा पकेट भएको गाउन्स होस् जे होस्, अब प्यान्ट्समा त भइहाल्यो होइन, मलाई स्कर्टमा, गाउन्समा, वान पिस है, त्यो एकदम मनपर्छ पकेट भएको।
हजुर हजुर,
सो त्यो चाहिँ जहिले पनि रहिरहोस् भन्ने लाग्छ क्या।
ओके ओके। जस्तै मेकअप या त हुन्छ नि कुनै प्रोडक्ट्सहरू होइन, सनग्लासेस भयो, ब्याग्सहरू किन्दा चाहिँ कतिसम्म यहाँले पैसा खर्च गर्नुभएको छ दिल खोलेर?
ब्याग सनग्लास किन्दा
हजुर, कतिसम्म चाहिँ खर्च गर्नुभएको छ यहाँले आफ्नो कमाइबाट अहिलेसम्मको एकदम हाइएस्ट?
भनेर हो,
त्यो त आफ्नो कमाइबाट त भन्न पायो नि त।
ब्याग नै हो, डिजाइनर ब्यागमै खर्च गरेको छु।
हजुर हजुर, कतिसम्मको खर्च गर्नुभएको छ?
त्यो
अलमोस्ट अराउन्ड एभरेजमा भन्दा भयो नि त।
4 लाख जस्तो
3-4 लाख खर्च गर्नुभएको छ मजाले। ओके हजुर। र सनग्लासेसमा चाहिँ सेम त्यही हो?
होइन, त्यत्रो त पर्दैन नि सनग्लास।
हजुर, ब्याग्समा चाहिँ खर्च गर्नुभएको छ।
ब्याग भयो, ज्वेलरी भयो होइन, ज्वेलरीमा इन्भेस्टमेन्ट त राम्रो पनि मानिन्छ होइन।
हजुर, राम्रो हो। हजुर,
अनि डिजाइनर ब्यागमा पनि इन्भेस्ट गरेको चाहिँ मलाई वर्षौँ टिकिरहने भएको भएर, अनि थाहा छ जस्तै डिजाइनर ब्यागमा खर्च गऱ्यो भने नेक्स्ट जेनेरेसनको लागि पनि हुन्छ नि। जस्तै मैले कुनै राम्रो प्रडक्ट किन्यो भने मेरो छोरी माइराको लागि पनि हुन्छ।
हो नि। हजुर, हो एकदमै।
क्लासिक आइटमहरूमा चाहिँ खर्च गरेर खासै चित्त दुख्दैन।
ओके ओके। त्यसै गरी कतै हुन्छ नि सपिङ गरेर चाहिँ एकदमै धेरै खर्च भएर चाहिँ रिग्रेट भएको छ कि छैन?
छ नि,
छ है, बेकार किने भनेर।
छ। कस्तो स्पेसली क्याजुअल वेयरमा हुँदो रहेछ कि त्यस्तो क्याजुअल वेयरमा।
हजुर
अब जस्तै हाम्रो ओल्ड मनी फेसन हुन्छ नि, त्यसमा त अब त्यो स्टाइल त जहिले पनि रहिरहने भयो होइन।
हजुर, रहिरहन्छ। हजुर
अब बटम र टपलाई अलिकति मोडिफाई गरेर पनि लाउन मिल्यो।
हजुर हजुर,
तर यो ट्रेन्डी फेसन भनेको नि तपाईँको 2 महिना 3 महिनामा गइहाल्छ, अनि त्यो वेस्ट के, रिपिट पनि गर्न मिलेन।
गइहाल्छ। वेस्ट।
अनि फेरि अहिले यो सोसियल मिडियामा आउटफिट रिपिट गर्न नचाहनेकोहरू देख्छु नि, अनि म त फेरि एकदमै आउटफिट रिपिटर होइन, अनि मलाई चाहिँ राम्रो आउटफिट किनौँ तर ठिक छ होइन, रिपिट गरिरहन मिलोस् भन्ने लाग्छ क्या।
हजुर हजुर, ओके ओके। त्यसै गरी चुज गर्नुपर्ने हुन्छ, म अप्सन दिन्छु, मस्कारा कि फेक ल्यासेस?
मस्केरा,
त्यसै गरी मेकअप कि skin care?
Skin care,
okay. त्यसै गरी हिल्स कि फ्ल्याट्स?
हिल्स
तर ऋचाजी अलरेडी हुन्छ एकदम हाइटी हुनुहुन्छ, तपाईँको राम्रो हाइट छ।
हो,
हजुर, कति हुनुहुन्छ? 5 5 feet 5 मात्रै हो?
5 feet 5 inches
ओके, तर हाइटी देखिनुहुन्छ।
हो।
हजुर, ओके। त्यसै गरी हेयर कलर कि नेचुरल?
राम्रो त नेचुरल हो, तर आजकल हेयर कलर पनि मनपर्छ। हेयर कलर भन्दा पनि what about highlight,
हाइलाइट्सहरू मनपर्छ। ओके। त्यसै गरी बोटक्स if needed कि keeping it natural?
keeping it natural
भनेपछि बोटक्स अहिलेसम्म छुनु भएको छैन?
छ, मैले छोएको छैन र मलाई त त्यो हाँस्दाखेरि त्यो रिङ्कल्सहरू परेको पनि एकदम नेचुरल लाग्छ क्या, एकदम नेचुरल लाग्छ।
हजुर। तर प्रायः यो बिजनेसमा, सो बिजनेसमा हुनुभएकोहरूले चाहिँ चाउरी नपरोस् होइन, लाइन्सहरू नदेखियोस् होइन यता भनेर चाहिँ बोटक्सहरू एकदमै अहिले एकदम ट्रेन्डमा आइरहेछ क्या।
अब त्यो चाहिँ
फेरि सो बिजनेसमा चाहिँ एकदमै धेरै गरिरहेको देखिरहेको हुन्छु होइन, तपाईँलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छैन?
अब छ, अब उमेर अनुसार अलिकति रिङ्कल्स पर्ने होइन, मच्योरिटी आउने। अब अहिले त उमेरभन्दा अगाडि नै कपाल पनि फुल्न थालेको छ कति होइन, इभन टिनेजरको पनि फुल्न थालिरहेछ है।
हजुर हजुर, हो।
सो हाम्रो खानपान होइन, लाइफस्टाइलको कारणले पनि हो। तर मलाई चाहिँ यो नेचुरल, म जे छु म नेचुरल छु जस्तो लाग्छ क्या।
म जे छु राम्री छु।
कस्तो होला र त्यो रणवीरवाला हँसाइ हाँस त, हाँस न हाँस न हाँस न हाँस न,
हजुर, त्यो चाहिँ अहिले एकछिन पछाडि हाँस्छु होला। मेरो हाँसो राम्रो छैन दिदी, रणवीरको होइन, मेरो हाँसो हेर्नुहोस् न एकचोटि कस्तो राम्रो छ हेर्नु त।
खै राम्रो छ।
एक्सटेन्सन्स कि विग्स?
एक्सटेन्सन्स।
हो।
विग त यहीँदेखि हुन्छ नि त, अलिक फेक लाग्छ क्या होइन, एक्सटेन्सनमा धेरै कुरा नेचुरल देखिन्छ।
हजुर हो। ओके ओके, हस्, thank you so much, एकदमै रमाइलो भयो।
सिद्धियो।
हजुर, तेल कतिको लगाउनुहुन्छ?
ये तेल बडीमा त म उता होइन, अहिले त अब यहाँ एकदम भागदौड भएर कति कुराहरू मिसिङ भइरहेछ।
हजुर हजुर हजुर
बडीमा म एभ्री डे जस्तै सुत्नुभन्दा अगाडि तेल लाउँछु होइन।
हजुर हजुर
मेरो बेडमा पनि एरोमाथेरापी ओइल थाहा छ है, त्यो पनि छर्किन्छु म।
हजुर हजुर।
पहिला चाहिँ कपालमा तेल लाउनुको लागि चाहिँ म एकदम टाइम दिन्थेँ कि, अनि कस्तो हुन थाल्यो भने ड्यान्ड्रफहरू धेरै हुन थाल्यो होइन।
ओ, चिल्लो भएर।
अनि पछि रिसर्च गर्दाखेरि चाहिँ कपालमा तेल त लाउने तर हल्का मसाज गर्छु, चपचप लाउँदिनँ क्या, हल्का मसाज गर्छु अनि यहाँ होइन यहाँ यहाँ लगाउने, कन्डिसनर पनि यहाँ बेसी लगाउँछु अनि लगभग 2 घन्टापछि वास गर्छु।
अँ, अनि वास गरिहाल्ने। अँ, अनि वास गरिदिनुहुन्छ। मैले यो किन सोधेँ थाहा छ?
तेल भिसा
तेल भिजा, तेल एकदम तेलबाट इन्सपायर्ड भएको मान्छे।
साँच्चै पनि हो नि।
खानेकुरा आउँछ, तेल कति खानुहुन्छ सब्जीहरूमा?
म ठिकै ठिकै मैले खासै भन्यो त्यस्तो बार्दिनँ म।
हजुर
मैले त्यही मेरो लाइफमा मैले एकदमै बारेको भने त्यही 90 डेजको किटो डायट हो होइन।
हजुर हजुर
त्यसपछि अहिले आएर म बोन ब्रोथ खान्छु अनि तेलभन्दा घिउ खान्छु होइन।
हजुर
त्यस्तो खास मैले बारेको छैन। तर सृष्टिले भने जस्तो तेल भिसा भनेको साँच्चै नै यो तेल अनि भिसा छ नि, एकदम त्यसैमा रुमलिएको छ क्या कथा।
हजुर हजुर। ओके। र हुन्छ नि, एकदमै इन्डस्ट्रीमा चाहिँ धेरै मान्छे एकदमै एडमायर गर्नुभएको, एक्टिङ वाइज पनि एकदमै मन पराउनु भएको नायिका हुनुहुन्छ तपाईँहरूको फिल्ममा वर्षा राउत होइन?
वर्षा राउत।
वर्षाजीसँग काम गर्दा यहाँहरूलाई कस्तो अनुभव भयो र वर्षाजी कस्तो पाउनुभयो यहाँले?
वर्षा एकदमै नेचुरल एक्टिङ गर्ने कलाकार होइन। अनि अब मैले एकदम इनसाइड आउट चिन्ने त्यति धेरै मौका चाहिँ पाइनँ, किनभने प्रेसर भयो नि त सुटिङमा, टाइम पनि स्पेन्ड गर्न पाइनँ होइन।
हजुर।
त्यही भएर एकदम राम्रो नेचुरल एक्टिङ गर्ने कलाकार अनि एकदम मेहनत गर्ने आफ्नो क्यारेक्टरको लागि, एकदम रमाइलो गरिरहनु पर्ने, मुडी पनि होइन, एकदम खानाको सोखिन, त्यस्तो पाएँ।
हजुर। ओके, र विपिनजी र वर्षाजीमा चाहिँ के एकदम सिमिल्यारिटी, एकदम मिल्ने कुरा चाहिँ के पाउनुभयो? सिमिल्यारिटिज?
एकदम आफ्नो क्यारेक्टरमा अभिनय गर्नको लागि मेहनत गर्ने।
मेहनत गर्ने दुईजना। ओके, र हजुर, हजुरहरू सबैजना होइन, त्यही मेहनत गरेर त फिल्म बनाउने यस्तो जोस जाँगरका साथ आउनुभएको छ नेपाल होइन।
र म पनि।
Welcome to industry फेरि पनि भन्न चाहेँ यहाँलाई, welcome back होइन।
Thank you, thank you, thank you.
अनि त्यसपछि चाहिँ दर्शकहरूको अब माया कतिको पाउनुहुन्छ भन्ने अब मङ्सिर 7मा थाहा हुन्छ। त्योभन्दा अगाडि चाहिँ तेल भिजा भन्ने नाम अलिकति हुन्छ नि, जहाँ ला अब तेल भिजामा जाने कति उदाहरणहरू छ होइन, आमा बाउलाई यसरी तेल लगाउन लगेको भनेर चाहिँ यहाँहरूले सटायरको रूपमा चाहिँ तेल भिजा भन्ने नाम राख्नु भएको छ। कति यहाँलाई चाहिँ अफेन्सिभ लाग्न सक्छ नि त पछि, त्यो कुरा चाहिँ कसरी ह्यान्डल गर्ने सोच्नु भएको छ? मेरो लास्ट क्वेसन यही हो।
दर्शकहरूको तर्फबाट विभिन्न प्रतिक्रियाहरू आउनु, विचारहरू आउनु, कमेन्ट्स आउनु त्यो नराम्रो चाहिँ होइन है।
हजुर हजुर
उहाँहरूले आफ्नो विचार पस्किन पाउनु पऱ्यो नि त होइन।
हजुर।
तर अज्युम गर्न चाहिँ फिल्मपछि मात्र पाइयो क्या। अब फिल्म हेर्नुभन्दा अगाडि ए यो नै स्टोरी होला अथवा यस्तो अफेन्सिभै होला, फिल्म हेरिसकेपछि चाहिँ यहाँहरूको विचार फरक पाउँछ।
हो। ओके, हस्, thank you so much हामीलाई यो एपिसोडलाई Join गरिदिनु भयो त्यसको लागि thank you so much र हामी फेरि भेट्नेछौँ।
Thank you Srishti, lovely talking to you. ल thank you, thank you Srishti, thank you.
Thank you. Exclusive.